चाहिँ हामीलाई काटेर दिँदैछ होइन, हाम्रो एन्टाइटलमा चाहिँ किन फुल रासन दिएर चाहिँ पेट्रोल दिन्छ? दिँदैछ नि त उनीहरूले फिङ्गर प्रिन्ट्स लिएर। तिमीहरू त सरकार तिमीहरूलाई र म त्यो यसले भन्नु नै मलाई बोलाएको, यो कुरा त म भन्नु चाहन्छु सबैको होइन।
अब तपाईँको यत्रो दिन मङ्गलमा थियो, मलाई त
जब हामीले फिङ्गर प्रिन्ट्स दिइसकेपछि हाम्रो then and then मोबाइलमा आउँछ, एन्टाइटलमेन्ट आउँछ, त्यसमा चाहिँ फुल रासन आउँछ। त्यो चाहिँ के भएको?
आउँछ नि।
त्यो चाहिँ के भएको?
त्यति नै पाउनु पर्ने तपाईँले।
पाउनु पर्ने हो नि त, तर त्यो चाहिँ के भएको?
त्यति पाउनै पर्ने हो। तपाईँले यत्रो दिन चाहिँ अब है, अब यो त तपाईँ त मङ्गलको कस्टमर हो है, यत्रो
सरकारले त दिइराखेको छ, जहाँसुकै कस्टमर होस्
जहाँसुकै होस्
दिन चाहिँ तपाईँले उनीहरूको
मेरो यहाँ
न,
किन त्यो दिन चाहिँ तपाईँले त्यहाँ क्वेसन गरेन?
जहाँसुकै त्यो कुरा मैले सोधेँ, त्यो मङ्गललाई पनि मैले यो विषयमा सोधेँ। सोद्धाखेरि मङ्गलले भन्यो यति नै पाउँछ रासन भन्यो। अब यत्रो दिनसम्म त अवेर थिएन नि त, हिजो मात्रै मैले थाहा पाएँ कि भिडियो गरेर हामीले पाउनुपर्ने अधिकार चाहिँ हाम्रो पाउँछ भनेर।
तपाईँ
अब मलाई अहिलेसम्म हामीले 32 केजी पाउँथ्यो रहेछ एक्चुअलमा हो भने त होइन, मैले 32 केजी पाएको छुइनँ, मैले 28 केजी पाइरहेको छु। 28 29 30 6 केजी
29, 30, 31, 32।
32 4 KG, 4 KG म एउटा भुक्तभोगीको मेरो 4 केजी चाहिँ सर्ट भयो भने एक महिनामा 100 जना त छ होला कस्टमर। 4 केजीले 100 जनाको 4 क्विन्टल भइहाल्यो, भएको भएन। 50 केजीको एउटा बस्ता हुन्छ, 50 केजीको बस्तालाई 900 रुपियाँमा यता कतिमा बेच्छ म भगवान् जाने, 900 होला होइन। अन्त
म त आजकल छोडिदिएको छु त्यस्तो काम।
त्यो 4 2 8 होइन, 8 4 32, 32,000 त आरामले 100 जनाकोबाट खाइरहेको छ, 3,20,000 त आरामले खाइरहेको छ। ए 32,000, 32,000 त आरामले खाएको छ।
3 लाख दिन्छ, त्यत्रो त हुँदैन होला।
अन्त 100 जना भन्दा त बेसी नै हुन्छ होइन। अब म मङ्गलकोमा छु भनेर होइन नि, तिम्रो कारणले गर्दाखेरि मङ्गल पनि अलर्ट भयो नि त। तिमी जस्तो त अरू पनि डिलरहरू छ नि त, उनीहरूले त्यसै गर्दै होला नि त।
होइन
हामीलाई त सरकार किन चाहिँ उसो भए चाहिँ तिमीहरू पनि एउटा डिलर भइसकेपछि त तिमीहरूले पनि भन्नुपर्छ। उनीहरूले फिङ्गर प्रिन्ट्स लिइसकेपछि त यति रासन पाउँदैछ, तर उनीहरूले हामीले यति खोज्दैछ त यो के भएको भनेर तिमीहरूले पनि त भन्नु सक्छ। यो होइन कि तिमी माथि पनि छ, त्यो माथि पनि छ, तर यो कुरा त खोज्नै पर्यो नि त हामीले। अब हामी त लाटा सिधा मान्छे, हामीलाई त दिनै पर्यो नि त। घरिमा घरि सरकारले भन्दैछ कि तिमीहरूले रासन यति पाउँदैछ भनेर भन्नु सक्छ, उनीहरूले भन्नुपर्छ।
त्यही त अब बहिनीहरूलाई डिलरलाई कम्ती हान्ने उनीहरूले भन्नु सक्छ यत्रो पब्लिक छ,
अब यहाँ यस्तो बिना कम्ती भएर यस्तो डरलाग्दो काण्ड भइरहेको छ, हामी चाहिँ के गर्नु?
त्यो भन्यो नि
कि फिङ्गर प्रिन्ट्स नचलाऊ, नचलाऊ, त्यो चलाउँदै नचलाऊ, त्यो मेसिनै नचलाऊ।
त्यो चलाएन भने त रासन कहाँ दिन्छ फेरि? छैन है, उसले भाइलाई त थाहा छ नि।
अन्त त्यो उसो भए त्यो चलाइ त, चलाइसकेपछि त सही रासन दिनु पर्यो। मेरो माइन्डमा चाहिँ आज म चाहिँ आउनुको कारण चाहिँ के छ भने, मैले त रासन हप्ता पत्ता लाँदिनँ है, त्यो त मेरो गल्ती हो। अब कतिले लान्छ कतिले लाँदैन, यतो होस् है दोकानतिरै दिइरहेको छु, आउनु पनि भ्याइँदैन होइन, अब दिइरहेको छु। अब अर्कै अब त्यो चाहिँ पछि भनौँ ल है, अहिले चाहिँ भनिहाल्दिनँ। तर यस्तो प्रकारले चाहिँ चल्दो रहेछ डिलर भन्ने चाहिँ भयो। अब फ्युचरमा गएर यसको म फ्लास पनि गर्न सक्छु कसरी। अब यो कुरामा अब एउटा मान्छेलाई चाहिँ ढिलो, अब राई भएको कारणले होला ढिलो नै सोच आयो, ढिलो नै बुद्धि आयो। जब हिजो यहाँनिर काण्ड भयो तब चाहिँ मेरो माइन्डमा आएको छ यो कुरा चाहिँ म फ्युचरमा गएर चाहिँ फ्लास गर्नेवाला छु होइन। त्यस्तो पनि हुँदो रहेछ, भइरहेको छ। अब मलाई मसँग भइरहेको छ। अब कुनीके लहरा तान्दाखेरि परा त गरिदिन्छै गर्दिन्छ
होइन, तपाईँलाई थाहा छ भने त सार्वजनिक गरिदिनुहोस् न, सबैले बुझ्नुपर्छ होइन।
होइन। अब यो सार्वजनिक गर्ने त अब भएन नि त। अहिले अब यिनीहरूले हामीलाई यो राशि चाहिँ फुल धेरै दिन्छ कि दिँदैन त्यो मात्रै छ।
त्यो त उहाँलाई सोध्नु पर्यो होइन।
अब त्यो त हामीलाई दिनै पर्यो, जसरी भए पनि दिनै पर्यो। अब आजबाट नै स्टार्ट गर्नु पर्यो, रासन दिँदैछ आजबाट। किन आज नदिएर अर्को महिना दिन्छु भन्ने कुरा आएन नि त। आज त त्यही रासन आइरहेको छ नि त, हो कि होइन?
फिङ्गरमा त छ नि त है, फिङ्गरमा छ।
त्यो रासन त हाम्रो त्यति आइरहेको छ। अब त्यसमा अर्को पालि दिन्छु 6 महिना बाद भन्ने कुरा चाहिँ हुँदैन, आजदेखि नै स्टार्ट गर्नु पर्यो त्यो कुरा चाहिँ। जुन चाहिँ हामीले जुन हैसियतमा हामीले रासन पाउँछौँ त्यही हैसियतमै हामीलाई दिनु पर्यो, त्यहाँभन्दा उपरान्त चाहिँ अब हुँदैन। अब त्यो 6 महिना 2 महिना पर्दैन त दुर्यो, जे भयो भयो होइन। अब खास गरी भने चाहिँ अब हामीलाई त्यसैको पनि हामीलाई कभर गर्नु पर्यो, त्यो त दिनु पर्यो नि त कभर।
अगाडि जे भयो अगाडि जे भयो भयो, अब भयो
त्यो अगाडि अब यत्रो वर्षसम्म त हामी लाटा भएर बसेको थियो रहेछ नि त, तर हामीलाई त चाहियो नि त, अगाडिको पनि चाहियो होइन।
अब तपाईँले 28 पाउँदै त म नि 28 भन्दा 4 जना गाएको थियो अरे
अब यो अन्त तपाईँको 4 जना म 4 जना होइन, 4 जना त 28 केजी मात्रै पाउँछु चामल। अन्त मैले यसो फिङ्गर प्रिन्ट गर्दा कतिपल्ट सोधेँ सोधेँ मैले, अनि मेरो त 32 केजी छ, कसरी त्यो 28 होइन, उताबाटै यस्तो गर्यो।
गाएको।
अब यो चाहिँ उताबाटै यस्तो गरेको हो कि भनेर चाहिँ के भन्छ यसको नाम, फुड एन्ड सप्लाईमा चाहिँ तपाईँहरूले चाहिँ एउटा मेसेज चाहिँ पुऱ्याइदिनुहोस् हाम्रो तर्फबाट कि।
यो फुड एन्ड सप्लाईमा चाहिँ हामीले फिङ्गर प्रिन्ट गर्दाखेरि जति रासन पाउँछु अफिसबाट बन्द गरेको हो कि या त डिलरले बन्द गरेको भन्ने चाहिँ एउटा प्रश्न राखिदिनुहोस् है।
यस विषयमा हाम्रो यहाँ कमल सर जानुभयो कि फुड एन्ड सप्लाई अफिसमा होइन, के जानकारी पाउनु भयो यो के तलबाटै यस्तो भएको रहेछ?
अनि हिजो चाहिँ हामी गयौँ
यो
तलबाट त केही भएकै छैन। अब यहाँ दिदीले भनिसक्नु भयो त के अरे जति बिल आउँछ त्यति रासन दिन्छु भनेपछि त तल केही गरेको छैन भने त बुझिहाल्नु भयो नि त। तलबाट एक्सन लिन्छु भन्नुभएको छ। अब पहिला एकपल्ट चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मङ्गलकोमा हुनेहरूको पुरानो रासन जस्तो मैले चाहिँ पाएको, मैले पुरानो जति उसले खाएको थियो मैले तल गएर कम्प्लेन गर्दाखेरि मैले पुरानो रासन 3 क्विन्टल 5 केजी चामल 36 केजी आँटा मङ्गलले फर्काएको पुरानो मेरो खाएको उसले फर्काइदियो, त्यहाँबाट हाम्रो फुल दिनु थाल्यो।
तपाईँको पुरानो चाहिँ डल्लै फर्काइदिनु।
त्यति बेला मसँग जो जो गएको थियो म
त्यहाँदेखि त खोइ अन्त म त अस्तिको महिनासम्म त
थियो 28 मैले पनि थिएँ, मैले सोधेँ त अन्त 28 दिन
अन्त अब चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् एकछिन है, के अरे हाम्रो चाहिँ कुरा के हो भन्दाखेरि हामीलाई यो के अरे झगडा गर्नु केही पनि छैन।
एकछिन सुन्नुहोस् है।
हामी यहाँनिर यसो किन आज बोलिरहेछौँ भन्दाखेरि चाहिँ एउटा स्वाभिमान हेर्नुहोस्, हामी आफ्नो गाउँमा बस्दाखेरि आफ्नो इज्जतले बाँच्नु पर्छ। अन्त एउटा रासन दोकानमा सरकारले दिएको रासन थाप्नु जाँदाखेरि निच्च भएर गाली खाएर त्यो गर्नु हामीलाई मन लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ रासन पुरा पाउनु पर्यो, इज्जत साथ पाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। हाम्रो एउटा जुन चाहिँ स्वाभिमान छ त्यसलाई ठेस नपुऱ्याइकन चाहिँ हामीले रासन पाउनु पर्यो। अब त्यसमा तपाईँहरूको अब पुरानो रासन जति छ त्यो पनि तपाईँहरूले माग्नु भयो भने चाहिँ खासमा पाउँछ। त्यो माग्नु भयो भने दिलाइदिने काम, त्यस्तो लडिदिने काम हाम्रो। तपाईँहरूले नै लड्नु भएन भने त मिलेर अब चाहिँ पुरा थाप्छु भने त्यो तपाईँहरूको इच्छा हो। पुरानो हामीलाई चाहिन्छ मागिदिनुहोस् भन्यो भने हामी मागिदिन्छौँ।
तपाईँको चाहिँ के विचार छ? पुरानो चाहिँ उहाँले चाहिँ थाप्नु भयो अरे।
जब जो चाहिँ गएर खोज्यो उसले पायो, हामी गयौँ न हामीले पायौँ, तर हामी त लाटा भएको रहेछौँ। हामीले त्यो रासन पाउनै पर्छ, हामीले पनि त्यो पुरानो रासन हामीले पाउनै पर्छ। नभए हामी सब के कसो भन्छ बहिनी, सबले पाउनुपर्छ,
त्यो त तपाईँको अधिकारको कुरा हो, पाउँछ होइन?
अधिकार पाउनुपर्छ नि पुरानो
पाउनुपर्छ।
अब हामीलाई त यहाँनिर दुईवटा काँटा लगाएर हामीलाई यहाँनिर अफिसमा जा भनेर भन्थ्यो उनीहरूले। हामीले खोज्नु थालेपछि अफिस जा भन्थ्यो। अहिले खोजेर ल्याउँदा त हाम्रो पाउँदो रहेछ त यहाँ पुरानो रहेछ त अन्त। जसले खोज्दा उसले पाउँदो रहेछ।
आफ्नै अधिकार रहेछ नि त हाम्रो यो चाहिँ है, पाउने अधिकार रहेछ नि त।
जब खोजिदिँदैछ भने हामी लिनुपर्छ नि।
यो अब त्यो भाइ दिपाङ गएको त होइन नि यहाँ।
उसले जब पाएपछि हामी पाउनु पर्यो नि, हाम्रो पुरानो पनि पाउनु पर्यो।
उसले खोजिदिँदैछ हामीले लिनुपर्छ, दिन्छु अन्त हामीलाई जसो जसो
थाहा थियो नि अब थाहा पाइनँ हामीले हिजोदेखि थाहा पाइनँ।
हिजोदेखि त याद भयो।
पुरानो रासन चाहिँ के तपाईँहरूको विचार चाहिँ के छ?
पुरानो रासन हामीले पाउनुपर्छ नि, यो त हाम्रो अधिकार हो, सरकारले दिएको हो हामीलाई, कसैलाई खा भनेर दिएको होइन नि त, यो त हाम्रो अधिकार हो, हामीले पाउनै पर्छ पुरानो। कति महिना कति त्यो छोडिदिने भन्ने कुरा होइन नि, त्यसै उनीहरूलाई खा भनेर दिएको होइन नि।
तपाईँको के?
यो के अरे यो तौलिनेले पैसा पाइरहेको छ होइन, क्यारिङको उनीहरूले पैसा पाइरहेको छ, सबै कुराको पैसा पाउँछ भने त हामीलाई त सरकारले बिचरा गरिब दुखी मान्छे यत खाओस् भनेर दिएको जिनिस हो नि त। हामी जस्तो मान्छेको नै 4 केजी 5 केजी 100 जना 200 जनाको त्यसो 4 केजी 5 केजीले कति जान्छ भन्नु त? कति चाहिँ उनीहरूले कमाउँदो रहेछ महिनामा आँटा। अन्त एउटा कुरा यो पनि हो, रासन दिन्छ गुणस्तरको रासन एउटा पाउँदैन। कुहिएको आँटा कहाँबाट भुइँतिरबाट उठाएर ल्याएको आँटाहरू जस्तो छ, चामल दिन्छ मैला न मैला, राम्रो जिनिस त केही पनि दिँदैन। मट्टी तेलको अर्को कुरा, मट्टी तेलको दाम पुरा बढेको छ, अलिकति तपाईँहरूले अब यो माध्यमबाट घटेको राम्रो थियो है। अब मट्टी तेल त डिलरले ल्याउनै पनि छोड्यो, अब के अरे कस्टमरले लाँदैन। खै अहिलेको हाम्रो मान्छेहरूले चाहिँ केले आगो बाल्दैछ कुनी, हामीलाई त मट्टी तेल चाहिन्छ होइन। अलिक कम्ती गरेर तपाईँहरूले मट्टी तेल दिनुभयो भने त हामीलाई त्यो मट्टी तेल त एकदमै जरुरत छ नि त घरमा एकदम। अहिले ग्यासै मात्रै होइन, स्टोभ जलाउँछ, दाउरा जलाउनु पर्यो। अब बर्खा लाग्दैछ, दाउरा सुकेको हुँदैन, काँचो हुन्छ, मट्टी तेल बिना त कुरै आएन है। अब यो पनि हामीलाई दिलाइ जाओस् है, अलिक कम्ती दाममा गरिदियो भने त सबैले लान्छ नि त। अन्त हठात तपाईँहरूले 80 रुपियाँ 90 रुपियाँ गरेर गर्नुहुन्छ त कुन पैसाले लानु? सबैजना बेकारी, कमानमा काम गर्ने, लेबर काम गर्ने हामी छौँ है। यस्तो मान्छेहरूलाई अलिकति तपाईँहरूले कम्ती गरेर अन्त जुन हामीलाई यो रासन छ त्यो पनि गुणस्तरको दिनुहोस्, दिलाइदिनुहोस्। र हाम्रो यो अहिले जुन चाहिँ घोटाला भएको छ यो चाहिँ हामी ब्याकदेखि नै लिन चाहन्छौँ।